नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई फेरि पनि स्वागत छ। आजको भिडियो चाहिँ साथीहरू हजुरहरूले अघिल्लो भिडियोमा जहाँसम्म सिक्नु भएको थियो त्यहीँदेखि नै कन्टिन्यू गर्दैछु। यदि अघिल्लो भिडियो नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र आई बटनमा पनि त्यसको लिङ्क छ, अवश्य हेर्नुहोला। र यदि भिडियो राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल भिडियो सुरु गरेँ है त।
अब हातको पार्ट्सहरू रहेको छ। हातको पार्ट्सलाई बनाउनको लागि चाहिँ यसलाई यसरी राख्ने र यसलाई यो माथिबाट यसरी राख्ने। अब यसमा चाहिँ मैले 5 फिटको टेडी बियरमा पनि भनेको थिएँ, अरू केही रुल्स होइन, यसमा हामीले बराबर गरिदिनुपर्छ है। हेर्न सक्नुहुन्छ, बराबर सकभर चाहिँ बराबर गर्नुपर्छ हातको भागहरूलाई। र यहाँ माथि छोड्ने पार्ट्स चाहिँ के छ भन्दा दुईटै हातमा बराबर छुट्नुपर्छ हाम्रो। अब यति गरिसकेपछि चाहिँ यहाँ एक ठाउँमा, यहाँ एक ठाउँमा र यो हातको भाग नसरोस् भन्नको लागि यो टर्निङ पोइन्टमा एक ठाउँमा हामीले टाँका लगाइदिन सक्छौँ। हेर्न सक्नुहुन्छ, मैले दुईटै हातमा चाहिँ टाँका लगाइसकेको छु। मैले उल्टो सुल्टो दुईटैबाट देखाउन खोजिरहेको छु। मैले व्हाइट धागो युज गरेको छु ताकि यो ब्ल्याकमा तपाईहरुले देख्नुहोस्। यसमा चाहिँ अरू केही रुल्स छैन साथीहरू, बराबर गर्ने र यो माथिको भागमा जति छोड्नुहुन्छ सेम यसमा पनि त्यति नै छोड्नुपर्छ है। यहाँ एउटा, यहाँ एउटा र यहाँ एउटा टाँका छ, हेर्न सक्नुहुन्छ। अगाडिपट्टिको साइडमा नि यसरी गरेको छु मैले, हेर्न सक्नुहुन्छ। दुईटैमा चाहिँ हामीले माथिको भाग चाहिँ बराबर छोड्नुपर्छ सकभर। हेर्नुहोस्, मैले सकभर यहाँ बराबर गरेको छु, हेर्नुहोस् यो बराबर छ। त्यस्तै गरी यो टाँका र यो टाँका यहाँ हेर्न सक्नुहुन्छ, दुईटा टाँका मिलाउँदाखेरि यो नि बराबर छ। यो दुईटा पार्ट जुन छोडेको छ हामीहरूले दुईटै हातमा चाहिँ हाम्रो बराबर हुनुपर्छ है। यसरी टाँका लगाइसकेपछि सेम not स्टाइलले चाहिँ म अब तपाईहरुलाई यो दुईटै हातको भाग चाहिँ सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ, मैले दुईटा हातको भाग पनि सिलाएर रेडी गरिसकेको छु। यसलाई हल्का यसरी तानिदिन सक्छौँ हामीहरूले हल्का हातले। हेर्न सक्नुहुन्छ, मैले सुल्टो बनाइसकेको छु। सुल्टो बनाउँदा चाहिँ दुईटा हातको भाग चाहिँ यस्तो देखिएको छ। अब यति गरिसकेपछि चाहिँ हाम्रो यो बडीको पार्टमा हामी यो हातको भाग जोड्दैछौँ। हातको भाग जोड्दा चाहिँ हामीहरूले यो सिधा सिधा पार्ट जुन छ यसलाई यसरी जोड्ने। हेर्न सक्नुहुन्छ, यो सिधा पार्टको यो टुप्पो र यो टुप्पोमा चाहिँ हामीले टाँका लगाउने। त्यस्तै गरी यो साइड पनि सेम गर्ने, यताको जस्तै टुप्पो र टुप्पोमा टाँका लगाइदिने। यति गरिसकेपछि चाहिँ अब यो हाम्रो जुन सिलाइ भाग छ यो दुई साइडको, यसलाई यस्तो गर्ने र यसको यो बिचको भागलाई हामीले हेर्न सक्नुहुन्छ बराबरमा चिन्ह लगाउने र यो पार्टलाई यो सिलाइ भागमा लगेर टाँका लगाइदिने। यसरी हेर्न सक्नुहुन्छ, हामीले तीन ठाउँमा टाँका लगाइसकेका छौँ। त्यसपछि फेरि यो दुईटा भागलाई नै बराबरमा समातेर यहाँ चिन्ह लगाइदिने। यो चिन्ह लगाएको भागलाई यो सिलाइ भागमा हेर्न सक्नुहुन्छ, यो हातको सिलाइ भागमा टाँका लगाइदिने।
यो साइडमा पनि सेम यताको जस्तै गर्ने, यसरी बराबर गर्ने, यहाँ चिन्ह लगाउने। त्यसपछि यो भागलाई यो सिलाइ भागमा लगेर टाँका लगाउने। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। यो हातको भाग चाहिँ यो हाम्रो जुन कप सेप आएको छ यो अगाडिपट्टि पर्नु पर्यो भने यो घुमेको भाग चाहिँ यता तलपट्टि पर्नु पर्यो। हेर्न सक्नुहुन्छ यसरी राख्दाखेरि यस्तो देखिनु पर्यो हातको भाग। यो फ्रन्ट बडी पार्टमा चाहिँ यो कप सेप माथि र यो घुमेको सेप तल हुनु पर्यो। यसरी हामीहरूले हातको भागलाई बडीको पार्टमा टाँका लगाउनु पर्छ। र अब म यो हातको भाग पनि यो बडीको भागमा यस्तै गरी टाँका लगाएर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले हातको भाग चाहिँ यहाँ बडीको पार्टमा टाँका लगाइसकेको छु, यस्तो देखिएको छ। अब के छ भन्दा साथीहरू, यो 5 फिटको टेडी बियरकै ड्राफ्ट डिट्टो हुनाले चाहिँ मैले चाहिँ यहाँनिर हातको भाग सिलाउनेमा थोरै डिफ्रेन्स गर्दैछु। तपाईँलाई जुन आइडियाले सजिलो लाग्छ त्यही आइडियाले गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ के छ भन्दा थोरै यो सिधा पार्टको भाग रहेको छ। यो भाग चाहिँ मैले तपाईँहरूलाई 5 फिटको टेडी बियरमा हल्का अलिकति डिफ्रेन्स तरिकाले सिकाएको थिएँ भने यसमा म अर्कै तरिकाले सिकाउँदैछु। अनि अर्को के छ भन्दा ब्ल्याक कपडा हुनाले तपाईँहरूले प्रष्ट देख्नुहुन्न कि क्यामेरामा भनेर म चाहिँ ड्राफ्टमै भनिदिँदैछु। यो रहेको छ हाम्रो हातको भाग, जसमा चाहिँ यो पार्टमा हामीले सिधै टाँका लगाउन सक्छौँ, एकदम चुच्चो छ। यो भागमा चाहिँ हामीले यहाँ टाँका लगाएर यसरी सिलाएका थियौँ। 5 फिटको टेडी बियरमा चाहिँ यो जुन रहेको सानो पार्ट छ नि, हेर्न सक्नुहुन्छ, यो पार्ट्सलाई चाहिँ मैले यस्तो गरेर माथितिर सिलाइदिएर अनि हातको भाग चाहिँ जोइन गरेको थिएँ। तर यो हाम्रो जुन पान्डामा चाहिँ मैले यसलाई यत्तिकै गरेर हातको भाग जोइन गर्दैछु र जोइन गर्ने क्रममा यो जब टुप्पो भाग आउँछ नि, यसमा चाहिँ हामीले हल्का क्रिज गरिदिएर वरिपरि हातको भाग जोइन गरिदिन्छौँ। केही फरक छैन, जसरी सिलाउँदा पनि सेम नै हो। म यहाँ पनि देखाउँछु, हेर्न सक्नुहुन्छ बराबर छ टाँका लगाउँदा। अब रहेको छ मैले जुन ड्राफ्टमा भनेको यो पार्ट रहेको छ यहाँनिर। यो पार्टमा चाहिँ हामीले यसरी नर्मलै सिलाउँदै जाँदाखेरि यहाँनिर आएपछि सानो क्रिज गरिदिनु भयो भने केही फरक पर्दैन। हेर्न सक्नुहुन्छ सेम हो। 5 फिटको टेडी बियरमा सिकाएको आइडिया र यो आइडियाले केही फरक पर्दैन, सेम हो। तपाईँलाई जुन सजिलो लाग्छ त्यही हिसाबले गर्न सक्नुहुन्छ। यो पनि बराबर छ, हेर्न सक्नुहुन्छ, यो पनि बराबर छ, यता पनि बराबर छ। अब यसरी टाँका लगाइसकेपछि चाहिँ हाम्रो हातको भाग एकदम एकुरेट पर्ने हुनाले हामीले एकदम टाँका लगाएर नै सिलाउनु पर्छ। मैले प्रत्येक भिडियोमा टाँका लगाएरै देखाइरहेको छु। हेर्न सक्नुहुन्छ हातको भाग यस्तो हुन्छ। अब म यो दुईटै हातको भागलाई चाहिँ सेम यो नट सिलाइले हजुरहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले दुईटै हातको भाग चाहिँ यहाँ सिलाइसकेको छु। यसलाई हामीहरू सुल्टो बनाएर नै हेर्न सक्छौँ। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ हाम्रो मिडल बडीको पार्ट चाहिँ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो मिडल बडीको पार्ट बनेर रेडी हुन्छ। अब म हिपको भागको कटिङ्सहरू भन्दैछु। हिपको भागको कटिङ्स चाहिँ डिट्टो 5 फिट टेडी बियरको जस्तै हो, केही डिफ्रेन्सेस छैन। यसमा चाहिँ मैले केही पनि चेन्जेस गरिदिएको छैन साथीहरू, हेर्न सक्नुहुन्छ। एक पिस यसरी लिएँ भने अर्को पिस ठ्याक्कै यस्तो गरेर, यहाँ मेरो एकदमै स्पेस थोरै भएको हुनाले म तपाईहरुलाई सकभर बुझ्ने तरिकाले देखाउन खोज्दैछु। हेर्न सक्नुहुन्छ साथीहरू, यसरी अर्को पिस लिएको छु, टिट्टु 5 फिटको टेडी बियरको जस्तै गरेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले 2 नम्बरको खुट्टाको कटिङ्स गरेको छु। हेर्न सक्नुहुन्छ, यो 2 नम्बरको खुट्टा हो। त्यस्तै गरेर हाम्रो हिपको हेर्न सक्नुहुन्छ, यसरी लिएको छु। हामीले एरोलाई पनि ध्यान दिनुपर्छ है साथीहरू, मैले प्रत्येक भिडियोमा भनिरहेको छु, एरोले इन्डिकेट गर्छ यो हाम्रो फर कता फर्केको छ। हेर्नुहोस्, फर मतिर फर्केको छ र यो एरो पनि मतिरै फर्केको छ। ड्राफ्टलाई यो एरोलाई एकदमै ध्यान दिँदै हामीले कटिङ्सहरू गर्नुपर्छ। यसरी हेर्न सक्नुहुन्छ, हाम्रो हिपको भागको नि कटिङ्स भएको छ। ब्ल्याक कपडा चाहिँ एकदम कटिङ गर्न एकदमै गाह्रो छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै हाम्रो चाहिँ ड्राफ्ट गर्दाखेरि पनि कलरहरू पनि देखिँदैन, त्यसैले एकदम तपाईहरुले चाहिँ ध्यान दिएर कटिङ्स गर्नुहोला। हेर्न, यसरी हिपको हाम्रो कटिङ्स पनि हुन्छ। त्यसपछि रहेको छ यो हाम्रो फुट प्याड। फुट प्याडको नि हामीले यसरी यसको चाहिँ फर कता फर्केको छ त्यो अनुसार गर्नुपर्छ। हेर्नुहोस्, एरोलाई पनि ध्यान दिनुपर्छ हामीहरूले। यसरी एक पिस लिएको छु भने मैले यसरी अर्को पिस लिएको छु। त्यसपछि रहेको छ हाम्रो 1 नम्बरको खुट्टाको पार्ट्स। यसलाई मैले यसरी एक पिस लिएको छु र यसलाई यसरी फोल्ड गरेर अर्को पिस लिएको छु। यसरी हाम्रो हिपको भागको सबै कटिङ्सहरू पुरा हुन्छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू खुट्टाको भागबाट सिलाउन गइरहेको छौँ, जुन चाहिँ इम्पोर्टेन्ट पनि हुन्छ र अलि ठुलो पार्ट्स पनि छ सिलाउनको लागि। हामीले 1 र 2 नम्बरको खुट्टालाई एकैचोटि यसरी राखेर सिलाउँछौँ। मैले चाहिँ तपाईहरुलाई एकदम स्लो तरिकाले 5 फिटको टेडी बियरमा सिकाएको छु। यो ब्ल्याक कलरको हुनाले अलिकति क्यामेरामा नदेखिन नै सक्छ र म 5 फिटको टेडी बियरमा राम्ररी सिकाएको भएर यसमा अलिकति फास्ट रूपमा सिकाउँदै पनि छु। यदि तपाईहरुलाई बुझ्नलाई केही यस्तो कन्फ्युजन भयो भने तपाईहरुले 5 फिटको टेडी बियरमा हेर्न पनि सक्नुहुन्छ है साथीहरू। यो टुप्पो र यो टुप्पोमा टाँका लगाउने हेर्न सक्नुहुन्छ। यो त एकदम सिम्पल पार्ट्स भयो। यति दुईटामा चाहिँ हामीले टाँका लगाइसकेपछि अब यो कट्सको भागमा हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यहाँ माथि पनि मैले दुईटा टाँका लगाइसकेको छु। अब यो कालो कपडामा चाहिँ तपाईहरुले प्रपरली देख्नु भएन होला भनेर म चाहिँ तपाईहरुलाई ड्राफ्टमै देखाइदिन्छु। फेरि पनि हेर्न सक्नुहुन्छ है, मैले एउटा, दुईटा, यो तिनटा, यो चारवटा, यो 5 ठाउँमा चाहिँ टाँका लगाएको छु। यस्तो गरेर हेर्न सक्नुहुन्छ है।
यो टाँका चाहिँ कहाँ कहाँ छ भनेर म ड्राफ्टमा देखाइदिन्छु। पाँचैवटा टाँका है। यो चाहिँ हाम्रो ड्राफ्ट रहेको छ। एउटा टाँका यहाँ र यहाँ लगाएँ मैले, जुन यो र यो टाँका थियो, यो टाँका यहाँ लगाएको टाँका यो थियो, हेर्न सक्नुहुन्छ। त्यसपछि यो टुप्पो र यो टुप्पो यसरी टाँका लगाएको जुन यहाँनिर थियो। त्यसपछि यो टुप्पो र यो टुप्पो यसरी टाँका लगाएको जुन यहाँनिर छ। यसरी मैले ड्राफ्टमै देखाइदिएको छु प्रष्ट हुने गरेर। यसरी एउटा खुट्टाको मैले सबै टाँका लगाइसकेँ। त्यस्तै गरी म सेम टु सेम अर्को खुट्टाको पनि तपाईँहरूलाई टाँका लगाएर देखाउँछु। हेर्न सक्नुहुन्छ दुइटै खुट्टामा मैले टाँका लगाइसकेको छु। हेर्न सक्नुहुन्छ दुइटैमा सेम टु सेम तरिकाले टाँका लगाएको छु मैले। यसमा पनि सेम। त्यसपछि अब यहाँनिर हामीले फुट प्याडको भाग राख्न सक्छौँ। फुट प्याडको भाग राख्नको लागि चाहिँ मैले यसलाई यसरी बराबरमा थोपारिदिएँ, हेर्न सक्नुहुन्छ। यसरी फोल्ड गर्ने हामीले बराबर हुने गरेर र यसरी मार्करले चिन्ह दिएको छु मैले। ब्ल्याकमा अरू कलरले देखिँदैन, यो कलरले चिन्ह दिएको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीहरूले फर अगाडि फर्केकोलाई चाहिँ अगाडि पर्ने गरेर टाँका लगाउने दुईतिर नै। हेर्न सक्नुहुन्छ मैले यहाँ फुट प्याड दुईतिरै टाँका लगाइदिइसकेँ। सेम त्यस्तै गरी अर्को खुट्टामा नै मैले टाँका लगाइदिइसकेँ। यो फुट प्याड राख्दा चाहिँ के ध्यान दिने भन्दा यो अगाडिको पार्टमा चाहिँ यो रौँ अगाडि फर्केको भाग पर्नुपर्छ, अरू खासै केही ध्यान दिनु पर्दैन। यसलाई बिचमा बराबर गरिदिने हो। मैले चाहिँ यो धेरैचोटि सिकाइसकेको पार्ट्स हुनाले एकदम भिडियो छोटो गराउनको लागि चाहिँ छिटछिटो सिकाइरहेको छु साथीहरू। केही बुझ्नु भएन भने योसँग सम्बन्धित धेरैवटा भिडियो छ, मैले डिस्क्रिप्सनमा आई बटनमा राखिदिएको हुन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदम स्लो भिडियोहरू पनि छ। 5 फिटको टेडी बियर, 6 फिटको टेडी बियर सेम यस्तै प्रोसेस छ। त्यसैले मैले छोटो गराउनको लागि चाहिँ एकदम फास्ट सिकाइरहेको छु। यसरी हामीले टाँका लगाइदिइसकेपछि यहाँदेखि यहाँसम्म सिधा सिलाउन सक्छौँ। यहाँदेखि यहाँसम्म सिलाउने, हल्का यो ठुलो भएकोलाई हामीले तानेर मिलाउने। मैले सबै पार्ट्सहरूमा चाहिँ भनिराखेकै हुन्छु। यति सिलाइसकेपछि यो सेप अनुसार हामीले सिलाउने, हेर्न सक्नुहुन्छ यसको अगाडि पार्टको सेप अनुसार। र फुट प्याडलाई यसरी गोलै हुने गरेर यसरी सिलाउँदै जाने हो हामीहरूले, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरूले दुइटै खुट्टाको चाहिँ फुट प्याड र यो जोइनिङहरू सिलाउन सक्छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। मैले सबै टाँका लगाइसकेको छु। टाँका लगाएपछि चाहिँ एकदमै सिम्पल हुन्छ, केही प्रब्लम हुँदैन। अब म तपाईँहरूलाई यो दुइटै खुट्टाको पार्ट्स चाहिँ अब सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले दुइटै खुट्टाको भाग चाहिँ यहाँ सिलाइसकेको छु। हल्का यसरी तानिदिन पनि सक्नुहुन्छ। सेम त्यस्तै यता पनि फुट प्याडको भाग पनि यसरी सिलाइसकेको छु, हेर्न सक्नुहुन्छ, यसमा पनि र यसमा पनि। अब यसलाई चाहिँ हामीहरू हिपको भागमा जोइन गर्दैछौँ। हिपको भागमा जोइन गर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ यो उठेको भाग चाहिँ मुनिपट्टि पर्ने गरेर यसरी राख्ने हामीहरूले, यसलाई पनि सेम त्यस्तै गरेर राख्ने। अब हामीहरू हिपको भागमा जोइन गर्दैछौँ। हिपको भागलाई यसरी उल्टो गरेर राख्ने, यसलाई यसरी बराबर गरेर यहाँ बिचमा चिन्ह लगाउने, हेर्न सक्नुहुन्छ। त्यसपछि यता पनि सेम। यति गरिसकेपछि अब खुट्टाको भागमा पनि यो सिलाइ र यो सिलाइलाई यसरी समाउने र यसा बराबरमा हामीले चिन्ह लगाउने। कालोमा अरूले देख्दैन, त्यसैले मैले चाहिँ यो कपडामा युज गर्ने चक युज गरिरहेको छु। त्यसपछि सेम यता पनि यति गरिसकेपछि सेम यसमा पनि त्यस्तै गर्ने।
यति गरिसकेपछि चाहिँ अब हामीले यो जुन चिन्ह लगाएको छौँ बिचको पार्टमा, यो टुप्पोमा टाँका लगाइदिने। मैले चाहिँ तपाईहरुले देख्नुहोस् भन्नको लागि चाहिँ यो व्हाइट कलरको धागो युज गरेको छु ब्ल्याकमा। त्यस्तै गरी यो सिलाइ भागलाई चाहिँ यो हामीले बिचमा चिन्ह लगाएको जुन पार्ट छ नि, हो यहाँनिर टाँका लगाइदिने। यो हामीले चिन्ह लगाएको भागलाई चाहिँ यो हाम्रो टुप्पोमा टाँका लगाइदिने, सेम उताको जस्तै गरेर। हेर्न सक्नुहुन्छ यताको साइड मैले टाँका लगाइसकेको छु। टाँका लगाउँदाखेरि चाहिँ म फेरि पनि भन्दैछु, दुईटा कुरालाई ध्यान दिनुहोस्। एउटा चाहिँ हेर्न सक्नुहुन्छ यो उठेको भाग, यो जुन अगाडि पर्ने भागलाई यसरी तलपट्टि पारेर यसलाई राख्ने। अनि एउटा कुरो यो भयो भने दोस्रो कुरा चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ खुट्टाको भाग एउटा यस्तो उठेको हुन्छ, एउटा चाहिँ अलिकति स्लोप यहाँ तल हुन्छ। हेर्नुहोस् लामो छोटो देख्छ। यो छोटोवाला हिस्सा यतापट्टि हुन्छ भने लामोवाला हिस्सा यतापट्टि छेउपट्टि हुन्छ। छोटोवाला यता हुन्छ, लामोवाला यतापट्टि हुन्छ। सेम यस्तै गरेर यो भागलाई नि म यहाँनिर टाँका लगाउँछु। अब हेर्न सक्नुहुन्छ दुई साइड नै मैले टाँका लगाइसकेको छु। अब चाहिँ हामीले यो टुप्पोदेखि यो टुप्पोसम्म हेर्न सक्नुहुन्छ हल्का तानिदिँदा बराबर हुन्छ। सेम त्यस्तै यो टुप्पोदेखि यो टुप्पोसम्म सिलाउन सक्छौँ। यहाँदेखि यहाँसम्म सिलायौँ, त्यसपछि यहाँ पनि सेम यो टुप्पोदेखि यो टुप्पोसम्म सिधा, यो टुप्पोदेखि यो टुप्पोसम्म सिधा, यसरी यति र यति पार्ट हामीहरूले सिलाउन सक्छौँ। अब म तपाईहरूलाई यो दुई साइड नै सिलाएर देखाउँछु साथीहरू। हेर्न सक्नुहुन्छ मैले यहाँ खुट्टाको भागहरू नै जोइन गरिसकेको छु, यस्तो देखिएको छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो हिपको भाग पनि बनेर रेडी हुन्छ।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो त घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला र यसको बाँकी पार्टहरू नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र आई बटनमा पनि लिङ्क राखिदिएको छु, अवश्य हेर्नुहोला। र यदि भिडियो युजफुल लाग्छ भने यसलाई लाइक सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोला। केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.